पछिल्लो 24 घण्टामा नेपालमा थप 1380 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 9368 जनाको PCR परीक्षण गर्दा थप 834 पुरुष र 546 महिलामा संक्रमण पुष्टि भएको हो। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 6,25,50,616, निको हुनेहरूको संख्या 4,31,73,150 र मृत्यु हुनेहरूको संख्या 14,57,429 पुगेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपाका गतिविधि बढेपछि हुम्लाका गाउँ गाउँमा सुरक्षा गस्ती परिचालन गरिएको छ। जिल्लाको शान्ति सुरक्षालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय हुम्ला र सशस्त्र प्रहरी बल हुम्लाले 30 जना सुरक्षाकर्मीको टोली गाउँ गाउँमा परिचालन गरेको हो। पछिल्लो समय हुम्लाको तल्लो भेगमा राज्यबाट विप्लव समूहका गतिविधि बढेपछि तिनवटै सुरक्षा निकाय सम्मिलित सुरक्षा गस्ती परिचालन गरिएको हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीले जानकारी दिएका छन्। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकामा लागु औषध बिक्री गर्दै आएका एक व्यक्तिलाई पक्राउ गरिएको छ। सोही नगरपालिका वडा नम्बर 10 इनरुवा बस्ने 32 वर्षीय राजीव मण्डललाई बिहिबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। मण्डलले आफ्नै घरमा विभिन्न किसिमको लागु औषध राखेर बिक्री गरिरहेको गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालय हनुमान नगरबाट खटिएको संयुक्त टोलीले उनलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री वीरबहादुर बलायर अहिलेको अवस्थामा नेपाली कांग्रेस सरकारमा नजाने बताएका छन्। नेपाल प्रेस युनियन डोटीद्वारा शनिबार आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य बलायरले अहिले नेकपाको जुटाई वा फुटाईसँग कांग्रेसको कुनै संलग्नता नरहेको बताउँदै कसैले निम्तो पठाउँदैमा कांग्रेस सरकारमा सहभागी नहुने बताए। 2/3 बहुमत हुँदाहुँदै कांग्रेसलाई सत्ता समीकरणका लागि पठाएको लचतापूर्ण निम्तो आउनु राजनीतिक अस्थिरताको संकेत हो, बलायरले भने। यस्तो निम्तो कांग्रेसले स्वीकार गर्नुपर्छ भन्ने जरुरी पनि छैन भनेर जानकारी दिएका छन्। उनले आफ्नै घरबाट सहयोग जुटाउन नसक्नेले कांग्रेससँग सत्ता समीकरणको आश गर्नु हास्यास्पद भएको बताए। उनले थपे कि त हामी सरकार चलाउन सक्दैनौ भनेर नेकपाले हात खडा गर्नु पर्यो भनेर जानकारी दिएका छन्। मानव बेचबिखनमा संलग्न रहेको आरोपमा प्रहरीले एक होटल सञ्चालकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा महानगरपालिका वडा नम्बर 9 जाल्पा रोडमा खाजा घर सञ्चालन गरिरहेका केशव भुजेललाई पक्राउ गरेको हो। 5 खाल 3 काभ्रे घर भएका भुजेलले आफ्नै खाजा घरमा कार्यरत युवतीलाई जबरजस्ती शारीरिक सम्पर्क गर्न लगाउने र अन्य होटलमा समेत पैसा लिएर पठाउने गरेको प्रहरीको दावी छ। लिखित रूपमा एकअर्का बीच आरोप प्रत्यारोप लगाइरहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच अचेल एक्लै एक्लै संवाद हुन छाडेको छ। शनिबार बालुवाटारमा भएको सचिवालय बैठकमा उनीहरू बीच स्वाभाविक भेट भयो, तर आपसमा घोचपेच भयो। सचिवालय बैठक 1 बजे बोलाए पनि केही ढिलो गरी सुरु भएको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का नेपाली कांग्रेस इकाइ सभापति उज्जवल कोइरालाको निधन भएको छ। पुरानो बानेश्वर निवासी कोइराला सुगर सम्बन्धी समस्याबाट पीडित थिए। उनको शनिबार बिहान सिभिल अस्पतालमा निधन भएको हो। कोइरालालाई कोरोना संक्रमण पनि भएको थियो, तर उनी कोरोना संक्रमण मुक्त भएको 3 साता भन्दा बढी भइसकेको थियो। राति सुगर बढेको थियो। बिहानी पख स्वास्थ्यमा अलि बढी समस्या भएपछि अस्पताल लगिएको थियो। कोइरालाका परिवारका एक सदस्यले भने, तर उहाँको देहान्त भयो। 2054 सालमा वडा नम्बर 31 को वडा सदस्यमा निर्वाचित कोइराला गत स्थानीय तहको निर्वाचनमा पनि वडा सदस्यको प्रत्याशी थिए। सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले भ्रष्टाचारमा भागबण्डा नमिल्दा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद उत्पन्न भएको आरोप लगाएका छन्। सैद्धान्तिक र राजनीतिक नभएर भ्रष्टाचारमा एकलौटी हुँदा नेकपा भित्र विवाद उत्पन्न भएको शाहको टिप्पणी छ। शनिबार बुटवलमा पत्रकारहरूसँगको साक्षात्कारमा नेता शाहले भ्रष्टाचार र सत्तारूढ दलभित्रको झगडाले देश बर्बाद हुने स्थितिमा पुगेको बताए। सरकार नै भ्रष्टाचारमा डुबेकाले भ्रष्टाचारीहरूलाई कारबाही नभएको उनले जानकारी दिएका छन्। चन्द्रप्रसाद ढकालले आइतबार बिहान नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष जिते। अब उनले शेखर गोल्छापछि महासंघको अध्यक्ष बन्ने पक्का गरेका छन्। बागलुङको बलेवा अम्लाचौरमा जन्मिएका चन्द्रको भुइँबाट उठेर सफलताको यो उचाइसम्म आइपुगेका व्यक्ति हुन्।
यो साता नेपाली बजारमा सुनको भाउ ओह्रालो ट्रेन्डमा रह्यो। साताको पहिलो दिन 94,300 रुपैयाँमा कारोबार भएको सुनको भाउ साताको अन्त्यमा 3,000 रुपैयाँले घटेर 91,300 रुपैयाँमा झर्यो। एक साता अवधिमा चाँदीको मूल्यमा पनि प्रति तोला 45 रुपैयाँको गिरावट देखियो। घट्दो मूल्य र विवाहको सिजन लगायतका कारणले 7 महिनासम्म बन्द सुन बजारमा खरिद बिक्रीको चहल पहल बढेको छ। सामान्य अवस्थाको तुलनामा करिब 35% सम्म मात्र व्यवसाय चलिरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। कतारमा नयाँ श्रमिक पठाउने बाटो खुलेको छ। कतार स्थित नेपाली दूतावासले मागपत्र प्रमाणीकरण सुरु गरेपछि अब विदेशबाट मेन पावर कम्पनीहरूले श्रमिकको नयाँ डिमान्ड ल्याउन सक्ने भएका छन्। कतारमा मागपत्र प्रमाणीकरण सुरु नहुँदै काठमाडौँमा मेन पावर कम्पनीहरूले अन्तर्वार्ता लिन थालेको भेटिएको थियो। यही बेला नेपाली दूतावासले मागपत्र प्रमाणीकरण सुरु गरेको हो। तर कतारको सरकारी र अर्ध सरकारी क्षेत्रबाट आउने मागमा सीमित व्यवसायीहरूले सिन्डिकेट गरेको आशंका सरकारलाई पनि छ। वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित कुमार श्रेष्ठ अब कतारबाट नयाँ श्रमिकको माग आउन थाल्ने बताउँछन्। कतार बाहेकका अन्य खाडी मुलुकमा रहेका दूतावासले भने अहिलेसम्म मागपत्र प्रमाणीकरण सुरु गरेका छैनन्। प्रदेश 1का प्रदेश प्रमुख सोमनाथ अधिकारीलाई कोरोना संक्रमण पुष्टि भएको छ। अधिकारीलाई शुक्रबार कोरोना संक्रमण पुष्टि भएको हो। विराटनगर स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालामा शुक्रबार स्वाब नमुना परीक्षण गराउँदा 72 वर्षीय प्रमुख अधिकारीलाई कोरोना संक्रमण पुष्टि भएको उनको सचिवालयले जानकारी दिएको छ। संघीय राजधानी काठमाडौँमा चलेको सभामुख र उपसभामुखहरूको भेलाले लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने निष्कर्ष निकालेको छ। राजतन्त्र पक्षधरहरूले प्रदर्शन गरिरहेको बेला दुई दिने भेलाले यस्तो निचोड निकालेको हो। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र नै हो। लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। भेलाको निष्कर्ष सुनाउँदै संघीय सांसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले भने, भेलामा बोल्दै सभामुख अग्नि सापकोटाले पनि संघीयताको औचित्य पुष्टि गर्ने दायित्व आफूहरूमा रहेको बताएका थिए। राजावादीहरूको गतिविधितर्फ संकेत गर्दै सापकोटाले भने, संघीयताको अहिले राम्रो अभ्यास हुँदै गएको छ, यसको औचित्य पुष्टि गर्ने हाम्रो दायित्व हो भनेर जानकारी दिएका छन्। उमेरले 77 वर्ष पुगेका भीमफेदी गाउँपालिका 8 महावीरका देवांशी गोले निकै खुसी देखिन्छन्, किनकि घर आँगनसम्मै गाडी गुडेको देख्ने उनको सपना पूरा भएको छ। सडक नबन्दा गाउँबाट बजार आउने जाने कल्पना समेत हुँदैन थियो। अहिले सडकले गाउँलाई छोएको छ। उनले आफ्नो खुसी साटे। ढल्कदो उमेरमा गाउँसम्म सडक आयो, अब गाडीसँगै अन्य सुविधा पनि आउँछ। भीमफेदी गाउँपालिकाले 2 वर्ष लगाएर 1.5 करोडको लागतमा गाउँसम्म बाटो पुर्याएपछि महावीर 12 घरे सहित गाउँका 300 घरका बासिन्दाहरू लाभान्वित भएका छन्। अब सडक पुगेसँगै गाउँमा खुसी छाएको छ। बिरामीलाई छिटो स्वास्थ्य संस्था पुर्याउने अवस्था बनेको छ। खेतबारीमा फलाएका तरकारी बजारमा बेचेर आय आर्जन गर्ने बाटो खुलेको छ भनेर जानकारी दिएका छन्। सडक शिलान्यास गर्दै सांसद खतिवड़ाले सडकले गाउँलेहरूको जीवनमा परिवर्तन ल्याउने विश्वास व्यक्त गरे। सडकसँगै यहाँको उत्पादन बजारसम्म जाने र गाउँमा आर्थिक उपार्जनमा जनताको सहभागिता बढ्ने उनको विश्वास छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको विवादमा घिउ नथप्न आग्रह गरेका छन्। नेकपाका नेता बोमबहादुर खड्काको शोक सभालाई शनिबार गुल्मीको नयाँ गाउँमा सम्बोधन गर्दै मन्त्री ज्ञवालीले सके विवादमा पानी राख्न र नसके घिउ नराख्न आग्रह गरे। उनले नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा गुट उपगुट बनाएर अनावश्यक रूपमा फेसबुक र सामाजिक सञ्जालहरूमा नरङ्ग्याउन सुझाए। पार्टीमा देखिएको विवाद बैठकको माध्यमबाट समाधान हुने उनले बताए। भ्रष्टाचारीहरूलाई पाता फर्काएर जेल हाल्ने बताउँदै उनले भने, वर्तमान सरकारले भ्रष्टाचार गर्ने आफ्ना वा अरू जो कोहीलाई पनि जेल हाल्छ। सुनकाण्ड, ललिता निवास, भ्याट छली काण्डहरूको उदाहरण दिँदै मन्त्री ज्ञवालीले वर्तमान सरकारले कारवाही गरेको देखेर देशमा भ्रष्टाचारीहरू अत्तालिसकेको जानकारी दिएका छन्। कार्यक्रममा नेपाल स्थायी कमिटी सदस्य पूर्व मन्त्री एवं गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण विष्टले कुनै सीमित नेताहरूको चाहनामा पार्टी विभाजन नहुने बताए। पार्टीमा देखिएको विवाद समाधान भएर पार्टी एक ढिक्का हुने जानकारी दिएका छन्। हङकङमा कोरोना भाइरस संक्रमितहरूको संख्या 6124, निको हुनेहरूको संख्या 5328 र मृत्यु हुनेहरूको संख्या 108 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,30,723, निको हुनेहरूको संख्या 2,11,186 र मृत्यु हुनेहरूको संख्या 1454 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।